निष्पक्ष, भयरहित, धाँधली गर्ने हाम्रो पहिलो कर्तव्य हो। त्यसमा हामी लोकतन्त्रवादी जहिले पनि सतर्क रहन्छौँ। त्यस्तो हुनुहुने, त्यस्तो भयो भने त्यस्तो किसिमबाट हामी गर्न सक्यौँ, मुलुकलाई द्वन्द्व बन्न सक्छ हिसाबमा काङ्ग्रेस पार्टी एउटा भयरहित, स्वच्छ, निष्पक्ष चुनावको पक्षमा छ। त्यसैले हामी चुनावमा हुने नै छौँ। चुनावमा जाँदाखेरि काङ्ग्रेस पार्टीले आफ्नो एजेन्डा लिएर चुनावमा जानुपर्छ। म काङ्ग्रेस पार्टीको एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। यहाँ काङ्ग्रेस पार्टी उभिएको छ। काङ्ग्रेस पार्टीको एजेन्डा जनताको सामु हामीले राखेका छौँ। हामीले घोषणापत्र जारी गरिसकेको छ। र अहिले हाम्रो भनेको राजनीतिक एजेन्डा भन्दा पनि हाम्रो अहिले आर्थिक सामाजिक एजेन्डा नै अहिले हाम्रो मूल आधार हो। अब हामी समष्टि रूपमा मुलुकलाई विकास गर्ने एजेन्डा लिएर जानुपर्छ र अहिले जे जति हामीले उपलब्ध गऱ्यौँ यहाँसम्म, यो सबै उपलब्धि अस्थिरताको बिचमा उपलब्ध गरेका हौँ। स्थिरता आएन नेपालमा कहीँ पनि, कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिक्न सकेन। अब सङ्घीय लोकतन्त्र पश्चात अब चाहिँ स्थिर सरकार हुन्छ र त्यसले चाहिँ नि 10 वर्षको योजना, हामी 10 वर्षको भित्रमा नेपालको समृद्धितिर लानु भन्ने हामीले एजेन्डा राखेको छौँ। र 5 वर्षभित्रमा यो 5 वर्ष हामी केही चाहिँ नि यो रोजगारीमूलक योजनाहरू, होइन, क्षमतामूलक समाजको र अहिले सबभन्दा यो अतिवाद, होइन, दुइटै अतिवादको धारमा कङ्ग्रेस पार्टी चाहिँ हिँडेको छ। हिजो पनि राजा अतिवाद थियो, अर्को माओवादी थियो। यी दुइटै समावेश गरेर हामीले वास्तवमा दुइटै बन्दुक बोक्ने धारबाट हामीले अहिले एउटा संसदीय अभ्यासमा ल्याउन हामी सक्नुभयो। अहिले उहाँले स्वागत, उहाँ अहिले रूपान्तरण भएको छ।